आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथिहरू एकदम मोडल र मोडलिङ क्षेत्रका दुईटा किशोर किशोरीहरू हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँहरू अहिले भर्खरै भएको राष्ट्रिय नाचघरमा यो मोडल प्रतियोगिता एसईई स्टुडेन्टहरू हुनुहुन्छ र उहाँहरू दुवैजना विनर हुनुहुन्छ र उहाँहरूसँग आज हामी मोडल र मोडलिङ क्षेत्रका कुराकानी बहस छलफल गर्छौँ। उहाँहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँहरूको परिचयको साथै कार्यक्रम पनि सुरु गरिहाल्छु। जस्तै आज हाम्रो पहिलो विनर हुनुहुन्छ ज्यास्मिन सिंह ठकुरी, अर्का हाम्रा विनर हुनुहुन्छ सुदर्शन चन्द।
नमस्ते।
हजुर नमस्ते।
अब मैले भन्नुपर्दा हाम्रा दुवैजना विनरहरूलाई एकमुष्ट कार्यक्रममा welcome.
हजुर हस्, thank you.
धन्यवाद।
पहिलो प्रश्न म हाम्रो विनर ज्यास्मिन सिंह ठकुरीजीको प्लिज यहाँको इन्ट्रोडक्सनबाट सुरु गरौँ। प्लिज परिचय दिनुहोस् हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई प्लिज।
नमस्ते, I am Jasmine Singh Thakuri, winner of Ace of SEE and your Miss Teen International Nepal 2025. I'll be representing Nepal, which is held in India after 2 months. Thank you.
त्यस्तै हाम्रो अर्का विनर हुनुहुन्छ सुदर्शन चन्दजी, उहाँले पनि हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई त्यसै गरी परिचय प्लिज।
हजुर हजुर सम्पूर्णलाई नमस्ते। मेरो नाम चाहिँ Sudarshan Chand. I am from Kathmandu Chabahil र मेरो मोडलिङमा इन्ट्रेस्ट भनेको चाहिँ धेरै नै पहिलादेखि नै थियो। अब अहिले चाहिँ यो एस अफ एससीले धेरै नै राम्रो मौका दिइरहेको रहेछ र I am very happy.
ज्यास्मिनजी, तपाईँलाई यो मोडलिङ क्षेत्रमा प्रवेश गर्न अथवा यो मोडलिङ क्षेत्रमा प्रेरणा दिने होइन अथवा हौसला प्रेरणा तपाईँलाई कसले दियो, किन इन्ट्रेस्ट लाग्यो यही क्षेत्र?
मलाई चाहिँ मेरो दिदीले दिनुभएको। अनि लाइक मलाई सानैदेखि म एक्टिङ यस्तो यस्तोतिर हल्का इन्ट्रेस्ट नै राख्थेँ। अनि मलाई चाहिँ दिदीले चाहिँ हल्का हल्का हौसला दिनुभयो।
हो।
हजुर।
अनि यसको खासै भन्नुपर्दा तालिम ट्रेनिङ के हुन्छ? जस्तै अब अरू अरूले पनि यो विषयमा जान्न चाहन्छन् नि त होइन, यो तपाईँहरूको जस्तो यो मोडलिङ क्षेत्रमा भाग लिन पर्यो भने अथवा यसको लागि प्रिपेयर अथवा यसको तालिम के हुन्छ, यो विषयमा केही भनिदिनु।
हजुर। हजुर। यो एस अफ एसई चाहिँ मेरो फर्स्ट स्टार्टिङ जर्नी नै हो। अनि यसको लागि यसमा चाहिँ मैले फर्स्टमा चाहिँ अडिसनमै आएर अनि त्यसमा फर्म सम भरेर ट्रेनिङ चाहिँ 45 डेजको थियो हाम्रो। अनि त्यसमा ट्रेनिङ लिएर एकैचोटि फिनालेमा गएको। अनि
45 डेजमा तपाईँहरूको कतिजना जति त्यो तालिममा सहभागिता थियो?
बोइज 10जना अनि गर्ल्स 18जना अनि टोटल चाहिँ 28जना।
28।
हजुर।
त्यो अहिले तपाईँले जुन जति भाग लिएको मध्ये अहिले यो जुन राष्ट्रिय नाचघरमा यो मोडलिङमा भाग लिने कति थिए तपाईँको साथी सर्कलहरू?
हजुर। टोटल पार्टिसिपेन्टहरू चाहिँ 28जना,
तपाईँको त्यो तालिम गर्ने मध्येबाट है?
18जना।
ए, त्यसमध्येबाट तपाईँ
केटीहरू चाहिँ 18जना, केटाहरू 10जना।
अनि केटाहरू 3जना, त्यसबाट तपाईँ मात्रै हो विनर भएको?
हजुर। विनर म, अनि फर्स्ट रनर अप अर्को मेरो एउटा साथी, अनि सेकेन्ड रनर अप अर्को मेरो एउटा साथी।
अनि के भन्नुहुन्छ तपाईँको तालिम ट्रेनिङमा जुन सर म्यामले के भन्नु भएको छ तपाईँलाई?
उहाँले सबैले राम्रै भन्नुभएको छ, लाइक एकदमै सपोर्टिभ हुनुहुन्छ। मलाई चाहिँ एकदमै लाइक हुन्छ नि भर्खरै स्टार्टिङ हो नि त, अनि त्यही भएर सबैजनाले सपोर्ट गरिराख्नु भएको छ।
सपोर्ट गर्नुभएको छ।
हजुर।
अनि यो कङ्ग्रेचुलेसन कतिको आइरहेछ?
आइरहेछ।
आइरहेछ।
हजुर।
गिफ्ट कतिको, चक्लेट, चिया, नास्ता होइन, लड्डु के गर्नुभएको छ, कतिको खुवाइरहनु भएको छ?
हजुर। खुवाइरहेको छु।
खुवाइरहनु भएको छ।
हजुर।
अनि ल भनौँ हाम्रो विनर सुदर्शनजीको पनि यही सेम केस, सेम प्रश्न होइन, तपाईँलाई यो मोडलिङ क्षेत्रमा जुन एउटा इन्ट्रेस्ट भनौँ न त थियो होला, तर त्यसमा हौसला प्रेरणा घर परिवार साथी सर्कल आफन्त कतिको सपोर्ट पाउनु भएको छ अथवा कसले हौसला प्रेरणा दियो विशेष गरी तपाईँलाई?
हजुर हजुर हजुर। मलाई मेनली हौसला दिने भनेको चाहिँ मेरो सबैभन्दा सानो दिदीले हो, जया दिदी। उहाँले चाहिँ पहिलादेखि नै मलाई जा जा भन्नुहुन्थ्यो। अनि पछि धेरै सपोर्ट गर्नुभयो। अनि अहिले चाहिँ एस अफ एससी आफ्नै चिनेको मान्छे सरको रहेछ, अनि जा भन्नुभएको थियो। ए अब अगाडि पनि उसमा मिस्टर नेपालमा जाने ऊ छ, सोच।
अनि तपाईँको यो विषयमा यो तालिम केन्द्र अथवा तालिम ट्रेनिङको विषयमा के छ, कतिजना थिए, कस्तो महसुस भयो, त्यो विषयमा पनि अलिक भनिदिनु।
हजुर, केटामा चाहिँ 10जना मात्र थिए, केटीमा 18जना थिए। केटामा कम्पिटिसन पनि थियो, थिएन भन्नै पाइन्न, धेरै नै थियो कम्पिटिसन, त्यसमा जित्यो, खुसी लाग्यो।
के भन्नुहुन्छ अहिले सर म्यामले तपाईँलाई भेटेर कतिको कङ्ग्रेचुलेसन अथवा कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ सर म्यामहरूले?
हजुर, कङ्ग्रेचुलेसनहरू त धेरै नै दिनुभएको छ। अनि यस्तै। हजुर।
अनि कङ्ग्रेचुलेसन त्यसै पचाइदिनु भयो कि अलिअलि लड्डु चक्लेटहरू खुवाएर यसो उहाँहरूलाई पनि यसो मुख मिठो गराइदिनु भयो
हजुर, अचम्म त छैन, अब अगाडि।
हो? जस मनमा छ जति कङ्ग्रेचुलेसन विनर भएपछि यस्तो दिनु पऱ्यो नि होइन, आफ्नो लोकप्रियताको लागि पनि।
हजुर। हजुर। हजुर।
अब कङ्ग्रेचुलेसन छ भने thank you मात्रै भनेर पुग्दैन होइन, चक्लेट खुवाउने होइन, हामीलाई कोही पार्टी भन्छन् नि त होइन।
हजुर। हजुर।
त्यो तिनीहरू जो साथीहरूले जो शुभचिन्तकहरूलाई चक्लेट अथवा पार्टी दिने विचारमा हुनुहुन्छ छ होइन।
हजुर। हजुर।
अनि ज्यास्मिनजी, तपाईँको अब भविष्यमा क्या, अब भावी दिनहरू तपाईँको योजना के छ खास? जस्तै अब भनौँ न, मान्छेले म 9-10 कक्षा पढेर अहिले एसई दिनलाई सोद्धा के भन्नुहुन्छ, कोही डक्टर, कोही इन्जिनियर, कोही पाइलट, कोही नर्स, कोही डक्टर होइन, यस्तो यस्तो भन्छन् के, कोही डान्सर, कोही के, कोही के, कोही गायक भन्छन्।
अब
तपाईँको भविष्य के छ अब योजना?
म चाहिँ अहिले भर्खरै स्टार्टिङ भयो नि त, भर्खरै 10 पास भयो। अनि अब चाहिँ 11 12 चाहिँ कन्टिन्युटी पढ्ने, अनि त्यसपछि चाहिँ अब लाइक एन्टरप्रेनर बन्ने सोच गरेको छु।
हो,
अनि अब के हुन्छ पढाइ, पहिला अहिले चाहिँ पढाइलाई 100% फोकस गर्छु, अनि त्यसपछि चाहिँ के हुन्छ म सोध्छु।
अहिले के पढ्ने विचार गर्नु भएको छ, कुन विषय पढ्ने विचार गर्नुभएको छ?
अहिले Management, Management business.
management. अहिले एउटा कुरा तपाईँको छैन, अहिलेको विद्यार्थीहरू सबै म्यानेजमेन्ट भन्छन्, किन साइन्स पढ्न गाह्रै लाएर हो?
खोइ थाहा भएन त्यो, अब सबैजनाको फ्युचर अनुसार नि होला। कसै डक्टर बन्न मन छ भने चाहिँ साइन्सतिर बायोतिर जान्छन्, अब कोहीलाई बिजनेस सिजनेस लाग्यो भने चाहिँ अनि म्यानेजमेन्ट अकाउन्टतिर जान्छ नि त।
अनि तपाईँहरूलाई यो साइन्स पढ्नलाई नि 8-9 कक्षाबाटै त्यो लाइन लिनुपर्छ कि अथवा अहिले एसइईको रिजल्ट आइसकेपछि पनि साइन्स पढ्न पाउँछ, के छ यसो सिस्टम? पहिले पहिले कहिलेकाहीँ के मैले त्यति क्लियर नभएर बुझ्न खोजेको यो विषय चाहिँ होइन, 8 कक्षा अथवा 9 कक्षामै साइन्स पढ्ने हो भने त्यो विषय पहिले लिनुपर्छ भन्छ नि, के हो यो?
होइन, लाइक 7 8मा पढ्दाखेरि नै लाइक म पछि गएर यो पढ्छु भनेर चाहिँ साइन्समा हल्का लाइक ट्यालेन्ट हुनुपर्छ, अनि त्यही हो।
होइन?
अनि लाइक
अहिले जस तपाईँहरूले एसइईको रिजल्ट आइसकेपछि पनि साइन्स पढ्न पाउनुहुन्छ?
यो पनि म्याटर गर्छ। म्याटर गर्छ, रिजल्ट पनि म्याटर।
पहिला केही लिइरहनु पर्दैन।
अह।
मैले एउटा भाइलाई सोधेँ, पहिले 7-8मै साइन्स पढ्छु भनेर लेखाइसक्नुपर्छ भन्ने
10सम्म त साइन्स कम्पलसरी हो।
ए कम्पलसरी हो, त्यसपछि पनि लिए पनि पाउँछ नलिए पनि पाउँछ साइन्स होइन?
हजुर। पाउँछ।
बाबुको के छ योजना? जस्तै सुदर्शनजीको अब एसई सिद्धियो होइन, अब के छ योजना?
हजुर। हजुर।
अब कुन कलेज पढ्ने विचार छ, के विषय पढ्ने विचार छ, त्यसपछि अब भविष्य के छ, ती सर भनिदिउँ ल।
हजुर, मेरो चाहिँ के छ भन्दाखेरि अब अहिले चाहिँ हल्का पढाइमा फोकस गर्नु पऱ्यो। अनि पछि कलेज भन्नुपर्दा चाहिँ स्कलरसिप जता पाएको छु अब त्यतै नै पढ्ने सोच छ हल्का। अनि यस्तै हजुरले अघि कुरा गर्नुभयो त्यो साइन्स पहिलादेखि लग्नुपर्छ भनेर, त्यो पहिलादेखि लग्दा चाहिँ सजिलो, पछि पछि चाहिँ हल्का आफूलाई पनि सजिलो हुन्छ, त्यस्तै हो।
ए ए अनि स्कलरसिपै पढ्ने, म्यानेजमेन्ट कि साइन्स के पढ्ने? मैले त्यो अहिले तत्काललाई
हजुर, म चाहिँ हजुर कम्प्युटर साइन्स म्यानेजमेन्ट भएर।
म्यानेजमेन्टमा गएर होइन त।
हजुर।
ए त्यही त अहिले धेरै जस्तो विद्यार्थीहरूलाई जतिलाई सोध्यो म्यानेजमेन्ट नै पढ्ने भन्छन् क्या, साइन्स पढ्छु भन्ने मैले अलिक कमै देखेँ।
हजुर।
अब किन हो त्यो मैले बुझेको छैन, अथवा अलिकति अब त तपाईँहरू त अहिले त सुरुदेखि जिरोदेखि नै बोर्डिङ उत्पादन हो तपाईँहरू त होइन?
हजुर।
होइन, पहिला पहिलाको जस्तो सरकारी स्कुलको होइन, धेरै जस्तो नेपाली अब नेपालमा अहिले विद्यार्थीहरू सबै जस्तो बोर्डिङै छ। त बोर्डिङ पढेका मान्छेले साइन्स पढ्छु भन्न सक्दैन क्या, किन कारण खोजेँ मैले यो?
यो अहिले चाहिँ
अब त्यो तिनीहरूको ड्रिम अनुसार नै हुन्छ नि त। कुनैलाई अब डक्टर इन्जिनियरिङ यस्तो पढ्नुहुन्छ, साइन्स पढ्छ
होइन, अहिले साइन्स पढ्न गाह्रो भएर हो कि भने
होला। अब त्यो पढेन भने त सबै चिज गाह्रो हुन्छ, अब पढ्यो भने चाहिँ सजिलै हुन्छ।
कि तपाईँले म म्यानेजमेन्ट पढ्छु भन्नुभयो होइन, कि त्यही हो सुदर्शन बाबु, त्यो गाह्रो भएर होइन?
हजुर हो, गाह्रो भएर चाहिँ होइन जस्तो लाग्यो मलाई। ऊ आजकल एआईहरू पनि बढी नै आएका छन्, एआईले गर्दा चाहिँ मेनली हो जस्तो लाग्यो मलाई।
अनि पछि के छ, विदेश जाने सोच छ कि अथवा यतै नेपालमै केही गर्ने विचार छ कि के छ?
त्यसरी विदेश जाने चाहिँ सोच छैन, तर हल्का पढ्नको लागि, हल्का अझ ऊ ज्ञान बढाउनुको लागि चाहिँ सोच छ।
अहिले हाम्रो नेपाली युवाहरू विद्यार्थीहरू अलिकति पढ्नासाथ विदेशिन्छन्, कारण के होला सुदर्शनजी?
कारण चाहिँ अब
के होला, यहाँ हामीले जागिर नपाएर हो कि अवसर नपाएर हो कि?
मेनली त तिनीहरूले अब घर चलाउनलाई पनि आफ्नो पैसा त चाहियो।
हो।
नेपालमा त्यस्तो छैन जस्तो लाग्छ, तर छैन पनि अहिलेको हिसाबले चाहिँ। अनि त्यही बाहिर चाहिँ हल्का भए पनि पैसा कमाउनले जान्छन्, पढाइ पनि बाहिरकै राम्रो छ भनौँ अहिले, नेपालमा त्यस्तो छँदै छैन।
हाम्रो विनर ज्यास्मिनजीलाई अहिले तपाईँ यो विनर भएपछि छ नि, तपाईँलाई एउटा साथीभाइ आफन्त होइन, शुभचिन्तक तिनीहरूले हेर्ने एउटा दृष्टिकोण हुन्छ नि, तपाईँलाई कस्तो पाउनु भएको छ, के भन्छन्?
हजुर। हजुर। हजुर।
अस्तिको भन्दा तपाईँलाई कन्फिडेन्स लेभल बढेको छ कि आत्मबल होइन, बोल्नेमा होस्, कुरा गर्दा होस्, अथवा के तपाईँलाई कस्तो प्रतिक्रिया दिएका छन् साथीहरूले? बधाई छन् त भनिहाले, कङ्ग्रेचुलेसन त भनिहाले, त्यसपछि वा भनेका छन् कि के भनेको छ?
साथीहरू चाहिँ एकदमै प्राउड भएको छन्। पहिला म खासै बोल्दैन थिएँ अनि कन्फिडेन्स नै थिँदै थिएन कि, एकदमै नर्भस जहाँ जाँदाखेरि पनि त्यस्तै थिएँ। अनि त्यसपछि अहिले चाहिँ हल्का कन्फिडेन्स नै बढेछ अनि त्यही भएर म यहाँसम्म छु।
बोल्न अहिले लाज लाग्ने, यस्तो बोल्न डर लाग्ने होइन, त्यस्तो छैन।
छैन।
त्यो अट थियो नि जुन, त्यो अट हट्यो, अहिले एकदम कन्फिडेन्स।
हट्यो।
अब अरू कार्यक्रमहरूमा के केमा भाग लिने विचार गरेको छ तपाईँले?
अब आफ्टर 2 मन्थ चाहिँ मेरो इन्टरनेसनलमा नि प्रोग्राम छ नेपाललाई रिप्रेजेन्ट गरेर जानलाई। अनि अब त्यसपछि चाहिँ अब खै के हुन्छ।
इन्टरनेसनल भनेपछि कहाँ कहाँ छ?
अब सबै देशबाट आउँछ, सबै देशबाट आफू आफ्नो देश रिप्रेजेन्ट गर्न आउँछ। अनि जस्तो कि नेपालबाट म गइरहेको छु भने युकेबाट अर्को, युएसएबाट अर्को आउँछ, अनि इन्डोनेसियाबाट अर्को आउँछ। त्यस्तो त्यस्तो हुँदा धेरैजना छ। अनि अब त्यो
यसको लागि के के हुनुपर्छ? जस्तै अब आर्थिक भने मतलब अलिकति मतलब आफ्नो आर्थिक भने अलिक पैसाको पनि बढी चाहिएला होइन, यस्तो चाहिँ कुन के कतिको सहज असहज गाह्रो के हुनेछ यसमा? मेन गाह्रो चाहिँ जस्तै पैसाकै गाह्रो हुन्छ कि होइन, अरू अरू के चाहिन्छ त्यसको लागि मापदण्ड, क्राइटेरिया?
त्यो पैसाको लागि चाहिँ अब मेरो मम ड्याडलाई नै हुन्छ, किनकि अहिले त म त्यस्तो अकुपेसन छैन नि त मेरो।
हो, छैन छैन, तपाईँ त अहिले सामान्य एउटा विद्यार्थी त हो नि होइन,
अनि त्यही भएर अनि अब त्यो चाहिँ मामु बाबालाई नै जान्छ। अरू अरू ममा हुने, ममा चाहिएको चाहिँ ट्यालेन्ट देखाउनुपर्छ मैले, मेरो कस्तो छ speaking, public speaking, communication skills, अनि लाइक त्यस्तै वाकहरू अनि कन्फिडेन्स त्यस्तो।
ट्यालेन्ट। अब 2 महिना फेरि तपाईँले थप ट्रेनिङ गर्ने कि
ट्रेनिङ गरि नै रहेको छु अहिले।
अहिले पनि तपाईँ नियमितै हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि सुदर्शनजीको के छ यो विषयमा? अब अहिले तत्काललाई जुन विनर त हुनुभयो होइन, तपाईँलाई साथी सर्कलहरूले फेसबुक टिकटकमा पनि वा बधाई छ, कङ्ग्रेचुलेसन छ भने होला, अघि पछि भन्दा लाइक कमेन्टहरू पनि बढ्या होला होइन, तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिएका छन् साथीभाइ सर्कल, अब मैले भने आफन्त, जस्तै ड्याडी मम्मी, छर छिमेक, स्कुलका साथीहरूले के भनिरहेछन् अहिले पछि यो विनर भएपछि?
हजुर। विनर भएपछि चाहिँ मेरो साथीहरूले विश्वास नै लाग्छ छैन भनेर भनिरहेको छ।
हो,
अनि के गरे मैले यस्तो मैले भन्दै थिएँ, डाइरेक्टली भन्दैन, स्टोरीहरू हालेको देखाएर रहेछन्। अनि पछि के गरेँ, मलाई त विश्वासै लाग्छ छैन, कसरी भएछ त भनेर भनिरहेको थिएँ।
हो, ए अनि अरू के भने?
अनि त्यस्तै साथीहरूमा त हल्का उहरू भइहाल्छ, त्यस्तै त्यस्तरी उहरू बोल्ने हो, त्यस्तरी बोल्दा बोल्दा भन्छ।
कसरी विनर्स भइस् भनेर प्रश्न गरे, अनि के भन्नुभयो तपाईँले?
धेरै गरेँ।
मैले तालिम ट्रेनिङ गरेको थिएँ नि त, त्यत्तिकै भए होइन भन्यो कि के भन्यो?
म त्यस्तरी त डाइरेक्ट तिनीहरूलाई उ त भनेन, मैले प्रष्ट जवाफ त दिएन, तर केही त भन्छ।
हाँसेर तिमीले मौनता देखाइदियो होइन, उनीहरूले त्यो हाँसोबाटै बुझ्नु पऱ्यो, एन्सर राम्रो दिएन।
हजुर हजुर।
अन्त मैले तालिम ट्रेनिङ गरेको थिएँ, त्यही हो, जजहरूले जज गरिदिनु भयो, यसरी सेलेक्ट भएको भन्दा के आपत्ति थियो त?
त्यो यस्तो अब
त्यहाँ त विनरै नहुने खालको छैन, राम्रो छ, भर्खर पढायो केटो होइन, राम्रो मान्छे,
हजुर यस्तो हुन्छ, त्यो फेरि तिनीहरूलाई एउटा सानो कुरा बुझाउन लाग्यो भनेपछि फेरि अरू सोधिरहेको थियो, घुमाइ फिराइ अरू अरू सोध्थ्यो, त्यो इरिटेटिङ लाग्छ धेरै जस्तो।
त्योभन्दा उसले हाँसेरै मौनता देखाइदियो नि भाइ, होइन त?
हजुर।
ल हाम्रो विनर ज्यास्मिनजी, तपाईँलाई जजको अगाडि जुन छ नि मोडलिङ गर्दा कतिको गाह्रो भयो अथवा कतिको लजाउनु भयो, कतिको अप्ठ्यारो भयो होइन, जजको अगाडि कस्तो फिल भयो त्यहाँ तपाईँलाई?
हजुर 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 हजुर।
एउटा ठ्याक्कै त्यहाँ अहिले तपाईँ स्टेजमै हुनुहुन्छ भनेर भन्नु त कस्तो छ, के भयो?
मतलब मलाई त्यस्तो त्यो हल्का म कन्फिडेन्स त छ कि, तर लाइक त्यो कम्युनिकेसनमा चाहिँ छैन, पब्लिक स्पिकिङमा चाहिँ छैन, अरूमा चाहिँ म सक्छु त्यो वाक स्वाक गर्न, त्यो मतलब त्यो जजको अगाडि त मैले वाकहरू देखाउनु थियो नि त, अनि त्यो चाहिँ म कन्फिडेन्सका साथ गरेँ।
अनि अरू त्यसमा थप के के थियो?
मतलब
त्यो एउटा वाक देखाउनु भयो, त्योभन्दा अरू एक्स्ट्रा अरू केही त्यहाँ सोध्ने अथवा केही हुन्छ?
हजुर।
वाक देखाउने बाहेक
त्यो हो, त्यो सोध्नेवाला चाहिँ पेजेन्ट्रीमा हुन्छ, हाम्रो चाहिँ मोडलिङ कम्पिटिसन थियो, अनि मोडलिङमा चाहिँ हजुर हजुर हजुर।
त्यो सो देखाउने मात्रै हो होइन त?
अनि हाम्रो सुदर्शनजीको पनि त्यही नै हो कि के हो खास? अनि त्यो स्टेजमा जजको अगाडि कस्तो फिलिङ भयो ठ्याक्क तपाईँ त्यही दिन सम्झेर जस्ता तस्तै भन्दैन।
हजुर। ठ्याक्कै भन्नुपर्दा चाहिँ मलाई माथिबाट लाइटहरू पुरै रिफ्लेक्ट हानिरहेको थियो मुखमा, अगाडि मैले पुरै ब्ल्याङ्क देखिरहेको थिएँ। त्यही भएर घरमै छु जसरी मैले बोल्थेँ, अनि त्यही घरमै छु जसरी नै गरेको मैले सबै चाहिँ।
बेहोस भएर कसो ढलेर?
हजुर, व्यस्त भएन, मैले के गरेँ त्यो जित्छु भनेर सोचेको छैन। म सबैलाई पनि त्यही भन्न चाहन्छु, जित्छु भनेर कहिले पनि नजानु, आफ्नो बेस्ट दिन्छु भनेर जानु। हजुर।
ए, त्यहाँ त्यस्तो अड फिल अथवा डर एउटा भित्र हुन्छ नि, मुटु ड्वाङ्ग फुलेर के हो कसो हो भन्ने चाहिँ नि भएन, जित्छु भन्ने थिएन।
हजुर। हजुर। हजुर, त्यस्तो भएन। जित्छु भनेर मैले सोचेको थिएँ, तर त्यसरी पुरै कन्फिडेन्ट त भएको थिएन म। हजुर।
सिके अनुसार जुन ट्रेनिङमा पाएको ज्ञान छ नि त्यहाँ पुरै लागू गर्नुभयो कि अलिकति केही न केही?
हजुर। हजुर। होइन, मैले त आफ्नो त बेस्ट नै दिएछु, त्यस्तो केही पनि छोडेको छु जस्तो लाग्दैन।
त्यही नै हो तपाईँ विनर हुनुको मेन कारण।
हजुर।
जुन तालिम ट्रेनिङमा तपाईँले जे सिक्नुभयो नि त्यसलाई तपाईँले जस्ताको तस्तै त्यहाँ उतार्न सक्नुभयो।
हजुर।
जजहरूले तपाईँलाई विनर गराउनुको मेन कारणै त्यही हो, अरू केही छैन।
खै जजहरूको नजरमा चाहिँ हल्का चाहिँ ऊ डाउन भयो जस्तो पनि लाग्छ, तर आफ्नो हिसाबले चाहिँ बेस्ट नै दिएछु जस्तो लाग्छ।
हो,
हजुर।
कन्फिडेन्स लेभल अहिले बढेको छ कि के छ तपाईँलाई जुन यो विनर भएपछि?
कन्फिडेन्स त धेरै बढेछ। पहिला म अगाडि गएर अडिसनको बेला नै म अगाडि गएर बोल्न पनि डराउँथेँ। त्यो सरले पनि भन्नुभएको थियो, तिम्रो सुरुमा त स्पिकिङ बहुत सुधार्नुपर्छ भनेर। त्यति बेलादेखि सम्झाउँदै आउनुभएको थियो सरले। अहिले चाहिँ बहुत इम्प्रुभ भएको छ।
हो, अब तपाईँ अब अरू अरू नि यस्तो प्रोग्रामहरूमा भाग लिनुहुन्छ कि लिनुहुन्न?
हजुर। हजुर, लाग्छु।
लिनुहुन्छ?
हजुर।
यो क्षेत्र मनपर्छ?
हजुर, धेरै।
हो।
हजुर।
अनि हाम्रो विनर ज्यास्मिनजीलाई जुन यो विनरको विजेता भएपछि होइन, यो तपाईँलाई यो ताज भन्छ, क्राउन भन्छ होइन, कस्तो महसुस भएछ यसमा चाहिँ तपाईँलाई?
हजुर। हजुर।
अहिले यो जुन ताज क्राउन लाउनु भएछ नि, अघि पछि लाउँदा त अलिक लाज हुन्छ होइन, अहिले त यो त तपाईँले त एउटा प्रोग्राममा जितेर लगाएको हो नि त होइन, सेलेक्ट भएको हो नि त, अथवा कुनै पनि सङ्घ संस्थाले तपाईँलाई विनर बनायो, तपाईँ आफै व्यक्तिगत त्यत्तिकै लगाएको होइन, कस्तो महसुस भइरहेछ?
हजुर। हजुर। फर्स्टमा चाहिँ प्राउड अफ माइसेल्फ, अनि त्यसपछि चाहिँ एकदमै खुसी, कस्तो प्राउड फिल भइरहेको थियो कि आफूले आफूलाई नै, आफ्नो आफूले देखाएको त्यो ट्यालेन्टहरू सबै मैले पाएँ नि त, सफल भयो नि त म, अनि त्यही भएर हल्का प्राउड फिल भइरहेको थियो अनि ह्याप्पी नै, एकदमै ह्याप्पी भइरहेको थियो।
अनि तपाईँले यो जुन क्राउन लगाइरहनु भएको छ नि, तपाईँको टिकटक फेसबुक छ कि छैन?
हजुर। छ।
के के छ तपाईँको?
फेसबुक चाहिँ छैन, इन्स्टाग्राम र टिकटक छ।
टिकटक छ।
हजुर।
कतिको तपाईँले आफ्नो जुन यो विनर भएपछि यो भिडियो पोस्ट गर्नुभयो कि गर्नु भएन?
हजुर। गरेँ, गरेँ।
कति मोटामोटी कति लाइक कमेन्ट आयो, भ्युज?
लास्टचोटि गरेकोमा चाहिँ 3000 लाइक आएको थियो।
ओहो, लाइक मात्रै?
अनि लाइक भ्यू चाहिँ यस्तै 16-17K आएको थियो।
अनि भ्युज? ओहो, 16-17 भने 17,000।
अनि अनि त्यो विनर भएको वाला त्यो वाला हालेको चाहिँ त्यो खासै चाहिँ आएन भ्युज।
अनि कमेन्ट कति आयो तपाईँको त्यो 3000 लाइक आएको ठाउँमा कमेन्ट कति आयो?
हजुर। यसो 100 जति आयो होला।
अनि त्योभन्दा अगाडि तपाईँ यो विनर हुनुभन्दा अगाडि कति आउँथ्यो लाइक कमेन्ट भ्युजहरू?
लाइक त्यही 100 200 आउँथ्यो।
लाइक ए 2800 माथि अहिले त है।
अँ अँ।
तपाईँको प्रोफाइल त हाई भएछ।
अनि अँ पहिला भ्युज नि लाइक 1000 2000 मात्र आउँथ्यो।
अनि अरू? ए
अनि इन्स्टाग्राममा चाहिँ अहिले प्रोफाइल बनेको छ हल्का, भ्युज लाइकहरू गइरहेको छ।
1000 2000 आउनेमा अहिले 16-17 हजार आयो टिकटकमा होइन त भ्युज नै 3000 जति त लाइक मात्रै।
हजुर। हजुर। अँ।
भनेपछि तपाईँलाई कस्तो महसुस भइरहेको छ? यो त राम्रो रहेछ है, यो मोडलिङ क्षेत्र म त अलिक उनै भाइरलै भएछु भन्ने जस्तो परेको छैन।
अह, त्यस्तो चाहिँ भएको छैन। त्यो मभन्दा नि कति कति छ।
होइन, त्यो संसारलाई हेरेर त कहाँ सकिन्छ त, तपाईँ भर्खर एसईईबाट भर्खर निस्किँदै हुनुहुन्छ।
त्यो त्यस्तो भाइरल भएको चाहिँ छैन।
जस यो तपाईँको जुन अहिले अस्ति यो एक महिना अगाडि अथवा 2 महिना अगाडिको टिकटक होइन इन्स्टाग्रामभन्दा अहिलेको कति फरक पाउनु भएको छ क्या? आकाश जमिनै देख्नु भएन तपाईँले आफैले?
अँ अँ अँ।
हो नि त, तपाईँको मूल्याङ्कन त त्यो हो नि त।
अँ।
तिनीहरूलाई तपाईँले चिया नास्ता लड्डु दिएर आएको होइन नि लाइक कमेन्ट भ्युज त होइन, तपाईँको यो उसलाई दिया पर्फर्मेन्स अथवा तपाईँको व्यक्तिलाई यो कसलाई दिया ट्यालेन्टलाई दिया हो नि त त्यो लाइक कमेन्ट होइन भ्युज।
अँ। हजुर। उम्, उम्, हजुर।
ह्याप्पी हुनुहुन्छ?
नराम्रो नि आएको थियो, राम्रो नि आएको थियो।
होइन, त्यो त दुइटै आउँछ तपाईँको, त्यो नेतालाई जस्तो त्यो कहिलेकाहीँ गाली ताली त दुइटै सहनुपर्छ होइन।
अँ। अँ।
तपाईँलाई सबैले राम्रो त कसले भन्छ र, उसलाई नराम्रो लाग्ला, तपाईँले कपाल अलि रातो रातो खैरो छ, अर्कोले कालो भइदिए भए हुन्थ्यो भन्छ, त्यो त कहाँ सबैको मुख टाल्न सकिँदैन नि होइन।
उम्, उम्, हजुर। उम्,
हाम्रो विनर सुदर्शनजीको के छ, टिकटक अथवा फेसबुक अथवा के छ, सामाजिक सञ्जाल के चलाउनुहुन्छ तपाईँ?
यस्तो म इन्स्टाग्राम पनि चलाउँछु, टिकटक पनि चलाउँछु। अनि के भनौँ, म चाहिँ त्यस्तै चाहिँ पोस्टहरू चाहिँ गरिरहेको थिएन।
होइन,
एसएफएससीमा आधै चाहिँ गरेको छु, अहिले चाहिँ हल्का ऊ बन्द चाहिँ गरेको छु अहिले। अब कन्टिन्युटी गर्छु अब लगातार।
अहिले अस्ति अस्ति टिकटक पोस्ट गर्ने गरेको थिएन पहिला पहिला?
हजुर, पहिले चाहिँ थिएन, एसएफएससीको ट्रेनिङ सेसनमा चाहिँ गरिरहेको थिएँ।
अब त यस्तो छ नि सुदर्शनजी, अब यो अलि यो कलाकारिता क्षेत्र होइन, अथवा यो मोडलिङ क्षेत्र अथवा गायन क्षेत्र होस् अथवा कुनै पनि यो कलाकारितामा सामाजिक सञ्जालको धेरै ठुलो महत्त्व छ नि, जसले तपाईँलाई हाइट बढाउँछ।
हजुर। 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 हजुर छ।
अहिले उहाँले भने जस्तो 200 कमेन्ट आउने ठाउँ 3000 आयो भनेपछि त 2800 माथि आयो नि त, त्यो त एउटा नटच हो नि होइन।
हजुर।
त्यसरी तपाईँ सामाजिक सञ्जाललाई अब कसरी प्रयोग गर्नुहुन्छ?
हजुर, मैले चाहिँ प्रयोग चाहिँ गर्ने सोचिरहेको छु। अहिले हल्का केही प्रब्लम भएको कारणले चाहिँ अहिले बन्द गरेको थिएँ, अब लगातार कन्टिन्यू गर्छु अब।
सामाजिक सञ्जाललाई पनि एकदम प्रोत्साहित होइन पारेर त्यसकै माध्यमबाट पनि तपाईँ अगाडि बढ्ने सोच छ कि छैन?
हजुर। हजुर छ।
अनि हाम्रो विनर ज्यास्मिनजीलाई यो सामाजिक सञ्जाललाई तपाईँले कसरी हेर्नुहुन्छ? यसले तपाईँको धेरैको भविष्य बनाएको छ होइन, एक दुईजना कतिको त व्यवसाय पनि चलेको छ होइन, कति मान्छेले यसबाट निकै लोकप्रियता कमाएका छन् क्या, जो मान्छेले त हरेक क्षेत्रमा अवसरहरू ठाउँहरू हुन्छ, त्यसलाई सदुपयोग कसरी गर्ने भन्ने कुरा हो।
उम्, अँ, उम्, उम्,
तपाईँ यसलाई कसरी हेर्नुहुन्छ यो मतलब सामाजिक सञ्जाललाई होइन? अब ऊ भाइले अलिक कमै चलाएको बुझ्यो, तपाईँको त चलाइरहेको छ सबै इन्स्टाग्राम पनि टिकटक पनि, कसरी महत्त्व दिएर अगाडि बढ्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर।
अब हरेक प्रोग्रामहरू यसमै हाल्नुहुन्छ कि के गर्नुहुन्छ?
महत्त्व त एकदमै दिन्छु सोसियल मिडियालाई। अब त्यसलाई पोजिटिभ वेबाट हेर्दाखेरि पनि छ, नेगेटिभबाट हेर्दाखेरि पनि छ नि त।
गुड।
म चाहिँ पोजिटिभबाट लिन्छु। अनि छ, एकदमै छ अहिले।
त्यसबाट आएको लाइक कमेन्टलाई तपाईँले ऐना सम्झिदिनु पर्यो होइन।
हजुर। अँ, अँ,
अहिले मैले भने नि तपाईँलाई यो यस्तो लाउनु भएछ भन्दा पनि के हो त यो भनाइ के हो भनेर त्यसमा अलिकति वाच गर्ने क्या, त्यसलाई दुरुपयोग अथवा नकारात्मक मात्रै होइन, सकारात्मक एउटा ऐनाको रूपमा, ऐनाले त हाम्रो अनुहार देखाउँछ नि होइन, सबै नेगेटिभ मान्छे नै हुँदैन, त्यसबाट प्रतिशत छानेर त्योबाट चल्नुहुन्छ कि चल्नुहुन्न?
उम्, उम्,
सामाजिक सञ्जालकोबाट आएको जुन कमेन्ट लाइकलाई छ नि सदुपयोग अथवा सकारात्मक हिसाब राख्नुहुन्छ कि राख्नु?
अँ। चल्छु। अब त्यहाँ पोजिटिभ पोजिटिभ कमेन्टहरू आएको छ भने त झन् गरम गरम टाइपको हुन्छ नि त।
हो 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 हो।
अनि त्यही हो, नेगेटिभ आउँदाखेरि पनि लाइक त्यस्तो खासै पनि हुँदैन।
नेगेटिभबाट पनि अलिक फिल्टर गर्न सक्नु पऱ्यो नि होइन।
अँ अँ नै अँ
तपाईँलाई कतिजनाले 50जनाले तपाईँको कपाल कालो भइदिए भए हुन्थ्यो भन्दा तपाईँलाई के आपत्ति है?
अँ अँ 100जनाले राम्रो भन्न सक्छ नि त, त्यही भएर त्यस्तो।
हो हो, त्यसबाट पनि फिल्टर गर्नु पऱ्यो क्या।
हजुर।
मान्छेले के गर्छ भने अर्काले भनेको कुरा जे नि नेगेटिभ भनिदिन्छ क्या, उसले पोजिटिभ पनि भनिरहेको हुन्छ नि त होइन।
हो। अँ।
मलाई राम्रो लागेको चिज अर्कालाई नराम्रो लाग्न सक्छ होइन, तपाईँलाई राम्रो लागेको चिज मलाई नराम्रो लाग्न सक्छ, तर त्यो ऐनाले त देखाउँछ नि त फेरि होइन।
हो। सबैको अँ।
ऐनाले यसो गर्दा के होला भन्यो भने त्यो ऐना अनुसार नै चल्नुपर्छ कि भने
सबैको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ।
हो। अनि हाम्रो विनर सुदर्शनजी, अब अहिले ठ्याक्कै भन्नुपर्दा अब तपाईँले कुन कलेज जोइन गर्ने विचार गर्नुभएको छ?
हजुर। हजुर, बिएस निकेतन।
ओहो, कडा छ त त्यहाँ, नाम निक्लिन्छ।
ऊ स्कलरसिप नै पाएको छ।
ओ स्कलरसिप, ल बधाई छ।
हजुर।
अनि त्यहाँ अब स्कलरसिपै हो त्यहाँ?
हजुर।
स्कलरसिप भए त साइन्सै पढाएको हुन्थ्यो त।
साइन्स अहिले त्यस्तो ऊ फिल्डमा जाने उनी छैन, विचार नै छैन, त्यही भएर म्यानेजमेन्ट नै लगाउनु सोचेको छु।
बिएस अनिखेर यो लिटल एन्जल्सहरू के के यो दुई चारवटा काठमाडौँका कलेजहरू त धेरै गाह्रो धेरै महँगो भन्छन् नि, के छ तपाईँलाई के महसुस छ? साथीभाइहरूले के भन्छन् तपाईँलाई?
हजुर, खै मलाई त्यस्तो थाहा छैन, म यता काठमाडौँ सिफ्ट भएको नै 2 महिना मात्र भएछ। हजुर, त्यस्तो त काठमाडौँको बारेमा थाहा भएन।
कसरी निक्ल्यो त त्यहाँ त?
हजुर, यही ऊ एसएफएससीले गर्दा।
हो यसै हो यो तपाईँको मेन
हजुर। हजुर।
यो विनर भएकै कारणले हो निक्ले।
हजुर।
ल बधाई छ, ल देख्नुभयो मान्छेले लोकप्रियता कमाउँदो रहेछ।
उम्,
अब मान्छेले यसैलाई किन यस्तो विनर बन्न पर्यो त्यो क्षेत्र भन्छ, अहिले सपोर्ट गरेछ नि त
हो।
उम्,
होइन। यो मान्छे ट्यालेन्ट छ, यसलाई हामीले लिनुपर्छ भन्ने त सोचेछ कलेजले पनि। मूल्याङ्कन राम्रो गरे महसुस भयो तपाईँलाई अहिले कलेजले होइन?
अँ। हजुर।
तपाईँको त यो त अहिले एउटा डकुमेन्टै बनेछ नि त।
हजुर।
उम्,
होइन, एकदम स्ट्रङ डकुमेन्ट बनेर यो विनर हुनु भने त हो।
हजुर।
अनि हाम्रो विनर ज्यास्मिनजी, कुन कलेज पढ्ने विचार गर्नुभएको छ अहिले?
हजुर। मेरो नि भिएस निकेतनमै स्कलरसिप छ, 100%।
तपाईँको मापदण्ड नि यही क्राउन अथवा यो अहिलेकै प्रोग्रामको विनरकै कारण हो कि तपाईँलाई किन स्कलरसिप दियो?
यही नै होला, सायद हल्का ट्यालेन्ट देखेर होला ममा।
ल, तपाईँलाई पनि एकदम अग्रिम बधाई छ होइन नि?
धन्यवाद।
अब यस्तो छ सुदर्शनजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन?
हजुर। हजुर।
हाम्रो यो लाइफ ओके टेलिभिजन यो प्रोग्राम अब हरेक सामाजिक सञ्जालमा जान्छ होइन?
हजुर। हजुर।
हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शक अथवा श्रोता होइन, यो हाम्रो प्रोग्राम हेरेर बसिरहनु भएको छ क्या, कतिले हाम्रो कुरा सुनिरहनु भएको छ।
हजुर।
अब हाम्रो यो दर्शकलाई तपाईँ अन्तिममा के भन्नुहुन्छ? अब भनौँ न, यो कार्यक्रमले फाइदा गर्दो रहेछ अथवा हेरिदिनु भएकोमा धन्यवाद भन्नुहुन्छ कि अथवा तपाईँको के छ सन्देश ठ्याक्क अन्तिममा लास्टमा? ल हो।
नमस्ते हजुर, म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो लाइफमा चाहिँ मोटिभेसन चाहिँ लास्टै इम्पोर्टेन्ट हुन्छ। मोटिभेसन पाएर मात्र हुन्न, त्यसलाई राम्ररी इम्प्लिमेन्ट गर्नु पऱ्यो हजुरहरूले। अनि आफ्नो जे चिजमा पनि, मोडलिङमा मात्र होइन हजुर, जे चिजमा पनि जानुहुन्छ आफ्नो बेस्ट दिने गरेर जानु। जित्ने त हार जित त भइ नै हाल्छ सबैमा। हजुर, यति नै भन्न चाहन्छु। हस्, thank you.
Thank you. हाम्रो विनर ज्यास्मिन सिंह ठकुरीजी, हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नु भएको छ। टिकटकमा पनि यो टुक्रा टुक्रा काटिएर जान्छ, अरू अरू प्रोग्रामहरूमा पनि जान्छ होइन, हामीलाई धेरैले हेर्छन्। यो प्रोग्राम पनि तपाईँले भोलि तपाईँको टिकटकमा पनि टुक्रा काटेर हाल्न सक्नुहुन्छ।
हजुर।
हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई अथवा तपाईँका शुभचिन्तक अथवा तपाईँलाई सर म्याम होइन, तपाईँको यो तालिममा जसले साथ सपोर्ट गरे होइन, तपाईँलाई यो विनर बनाउन जस जसले हेल्प गरे, जस जसले प्रोग्राम हेरिरहेछन्, ती सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। मेरो all the team member of Capture and my parents सबैजनालाई चाहिँ एकदमै नै thank you भन्न चाहन्छु। अहिले उहाँहरूले गर्दा नै म यहाँसम्म छु नि त, त्यही भएर सबैजनालाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हाम्रो दुईटा एकदम अहिले भर्खर हुनुभएको विनरहरू, जुन राष्ट्रिय नाचगानमा मोडलिङ प्रतियोगितामा विनर हुनुभएको एसइई स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँहरूलाई भिएस निकेतनले स्कलरसिपमा पनि पढाइदिनु भएको छ। त्यस कारणले उहाँहरूको जुन यो प्रतिस्पर्धाबाट विनर हुनुभएको छ अनि भिएस निकेतनले उहाँहरूलाई स्कलरसिपमा पढाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै शुभकामना र उहाँहरूको भाग्य भविष्य अझ अगाडि बढोस्। र कार्यक्रमबाट विनर ज्यास्मिन सिंह ठकुरी र विनर सुदर्शन चन्द र म कार्यक्रम प्रस्तोता मनोज थापा र हाम्रो कार्यक्रमकोमा साथ सपोर्ट गर्ने हाम्रो टेक्निकल टिम, हामी सबै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।
हजुर।